दाइ नमस्ते,
नमस्ते रोहन भाइ।
के छ दाइ आजभोलि खबर?
खबर रमाइलो छ। मुलुक मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा छ। हेर्ने, अध्ययन गर्ने, कहिलेकाहीँ तपाईँहरू जस्तो साथीभाइले बोलाउनु भयो भने संवाद गर्ने, यसै गरी चलिरहेछ।
आफू कतिको व्यस्त हुनुहुन्छ अहिले?
अब मेरो खास काम पनि केही छैन, अनि अलिअलि अलिअलि लेख्ने, अलिअलि बोल्ने, अलिअलि कहिलेकाहीँ टिभीतिर कहिलेकाहीँ रेडियोतिर गर्दाखेरि फुर्सद पनि छैन।
फुर्सद नै छैन।
फेरि अब त बिहाको पनि सिजन सुरु भयो, त्यसले गर्दा तपाईँको अलिअलि बिहातिर पनि यस्तै छ।
यस्तो अहिले भनिहाल्नुभयो, देशभरि चुनावको माहौल लाग्यो होइन। यो चुनावको माहौल अहिले अलिकति आम मानिसले नखोजेको बेला पनि चुनाव भइरहेछ, यो बिचको समयमा आइरहेछ चुनाव होइन। माहौल कस्तो देख्नुहुन्छ चुनावको माहौल?
अहिले हामीले ठ्याक्कै यो जति बेला हामी अहिले संवाद गरिरहेछौँ, यो संवादकै पेरिफेरीमा चाहिँ सिङ्गो देशमा झापा र सर्लाही बाहेक चाहिँ सिँगै देश चुनावी माहौलमा होमिएको देखिएको छैन।
छैन है।
उम्मेदवारहरूले उम्मेदवारी दिने, घर दैलो अथवा आफ्ना औपचारिक अनौपचारिक कार्यक्रमहरू गर्ने भन्दा बाहेक ठ्याक्कै मुलुक एकदमै चुनाव उत्कर्षमा छैन। सम्भवतः अब यो 4 गतेभन्दा पछाडि उत्कर्षमा पुग्ला। देशव्यापी रूपमा राजनीतिक दलहरूले ठुला सभाहरू गर्लान्, सम्मेलनहरू गर्लान्, एक अर्काप्रति कटाक्ष गर्लान् या त एक अर्काप्रति सम्मान गर्लान्, होइन, त्यो सबै चिज गर्लान्। तर आजको मितिमा चाहिँ चुनावले एकदमै धेरै उत्कर्ष लिइसकेको चाहिँ देखिँदैन।
सो अहिलेको अवस्थासम्म हेर्दा बढी चाहिँ चुनाव लागे जस्तो कुन पार्टीलाई बढी देखिएको छ हामीले?
अब यो नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि तत्कालीन माओवादी केन्द्रको हिजोका मितिसम्म अर्थात् भाद्र 23 सम्म उहाँहरूले सिङ्गो मुलुक उहाँहरूले सिन्डिकेटका आधारमा चलाउनु भयो, शासन सत्ता उहाँहरूको हातमा रह्यो। त्यसले गर्दा उहाँहरूको एगेन्स्टमा उहाँहरूले दिनुभएको डेलिभरी वा उहाँहरूले दिनुभएको सुशासन जे छ त्यसको एगेन्स्टमा स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई त्यसको एगेन्स्टमा उभ्यायो। उभ्याउँदै गर्दा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कति वर्षमा यो देशलाई कहाँ पुर्याउने भन्ने खालको भिजन चाहिँ मैले पढ्न पाएको छैन। उहाँहरूको नीति, विचार, सिद्धान्त वा उहाँहरूको मेनिफेस्टो त्यस्तो कुनै पनि चिजमा मैले पढ्न पाएको छैन। तर पुराना दलहरू, परम्परागत दलहरू भनिएका दलहरूको कमी कमजोरीमाथि टेकेर उहाँहरूले जुन खालको सङ्गठनलाई चलायमान बनाउनु भएको छ, झट्ट हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव लागेको जस्तो देखिन्छ। तर वैधानिक विद्रोह मार्फत जब नेपाली कङ्ग्रेसले माघ 1 गते 80 वर्षको इतिहास बोकेको पार्टीले 50 वर्षभन्दा तलकै पुस्ताको नेतालाई पार्टी सभापतिको रूपमा जब नेतृत्वमा ल्यायो, त्यसपछि नेपाली कङ्ग्रेसको सङ्गठन चाहिँ तपाईँको एक प्रकारको उत्साह, एक प्रकारको पार्टीभित्र रक्त सञ्चार मजासँग भएको देखिन्छ। देशव्यापी रूपमा चाहिँ त्यो पार्टीको आफ्नो आन्तरिक सङ्गठन, खास गरी चुनावभन्दा पनि पार्टीको आन्तरिक सङ्गठन एकदमै चलायमान र अब नयाँ पुस्ताको हातमा पार्टी गयो, नयाँ भिजनसहितको नेतृत्वको हातमा पार्टी गयो। अब नेपाली कङ्ग्रेसले साँच्चीकै यो देशमा एउटा परिवर्तनको चाहिँ सम्भागको रूपमा नेपाली कङ्ग्रेस अब अगाडि आउँछ भन्ने खालको चाहिँ त्यो स्थिति चाहिँ नेपाली कङ्ग्रेसको युवा पुस्ताको हातमा नेतृत्व गएपछि त्यो देखियो। त्यसले गर्दा मैले भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा देखिएको थियो, तपाईँको पुराना दलहरूको कमी कमजोरीमाथि टेकेर सङ्गठन भएको थियो। तर नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको यो जेनजी विद्रोह, जेनजी उमेर समूहको भावनाको प्रतिनिधित्व गर्दै नेतृत्वमै तपाईँको रूपान्तरणसहितको पुस्तान्तरण गरेपछि चाहिँ नेपाली कङ्ग्रेस निकै चलायमान भएको देखिन्छ।
है। सो नेपाली कङ्ग्रेसको कुरा गरिहाल्नुभयो, तत्कालै विशेष महाधिवेशनबाट सिधै निर्वाचनमा होमिएको पार्टी छ अहिलेको अवस्थामा। अनि त्यो सोचे अनुसारको नतिजा प्राप्त गर्न सक्छ जस्तो लाग्छ बेला आजको मितिले अहिलेको अवस्थाले हेर्दाखेरि? दुईवटा फ्याक्टर छ त्यहीँभित्र पनि, अर्को एउटा टिमले चाहिँ हराउन लाग्ने हो कि वा सहयोग नगर्ने हो कि भन्ने खालको हुन्छ। कतिपय त्यो चुनावी मैदानमा उत्रिँदा गर्दा टिकटमा आफ्नो पक्ष नपाएको गुनासोहरू पनि छन् होला। सोचे अनुसारको रिजल्ट निकाल्न सक्छन् त?
अब दुईवटा कुरा होइन, एउटा यहाँले भन्नुभयो तपाईँको चाहिँ कतिपय टिकट नपाएका, टिकट अथवा पार्टीको चाहिँ राष्ट्रिय महाधिवेशनपछि, विशेष महाधिवेशनपछि नेतृत्व पुस्तान्तरण भएपछि जुन नेतृत्व हिजो नेतृत्वमा बसिरहेको थियो उहाँहरूको उत्साह कम हुने, उहाँहरूको टिकट नपाउने, एउटा त्यो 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 उत्साहलाई, त्यो टिकट नपाएको कुरालाई निरुत्साहित हुँदै गर्दा नेपाली कङ्ग्रेसलाई ह्याम्पर हुन्छ कि भन्ने जुन प्रश्न छ। यसमा मलाई के लाग्छ भने तपाईँको चाहिँ 2015 सालदेखि आजसम्मको नेपाली कङ्ग्रेसले जतिवटा निर्वाचनमा भाग लियो, नेपाली कङ्ग्रेसको इतिहास हेर्ने हो भने आजका मितिसम्मको इतिहासमा यो पहिलो पटक हो जहाँ बागी विद्रोही कोही छैनन्। नेपाली कङ्ग्रेसकै इतिहासमा बागी विद्रोही कोही छैनन् र बागी विद्रोही कसैले पनि तपाईँको नेपाली कङ्ग्रेसलाई मलाई अन्याय भयो, मैले न्याय पाइनँ भनेर नेपाली कङ्ग्रेसमा विद्रोह गरेर कसैले उम्मेदवार दिएको छैन। अब बाँकी रह्यो तपाईँको चाहिँ जस्तो पुरानो संस्थापन रोहनजी, मैले यहाँ मार्फत आम हामीलाई सुनिराख्नुभएका सबै दर्शक श्रोता सबैलाई म भन्न चाहन्छु, तपाईँको चाहिँ एउटा निर्वाचन क्षेत्रमा त टिकट त एकजनाले पाउने हो नि त, होइन? तपाईँको चाहिँ सबै मिलेर त्यो एकजनालाई सफल बनाउँदै गर्दा अर्को पटक अर्कोले त्यो सहभागी हुन पाउँछ, अर्को निर्वाचन हुँदा अर्कोले पाउँछ भनेपछि सबैले पाउँदैन। स्वभावैले तपाईँको पुरानो संस्थापन पक्षको पनि तपाईँहरूले लामो समयसम्म अवसर पाउनुभयो, तपाईँहरू कतिपय करप्सनको केस लागेको छ, कतिपय तपाईँहरूले लामो समयसम्म अवसर पाउनुभयो, त्यो भावनाले अब नयाँलाई अवसर दिनुपर्छ र यो देश नयाँ र भिजनसहितको नयाँले चलाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसका सभापति तत्कालीन महामन्त्री जो अहिले सभापति भएर आउनुभयो उहाँले 110 जना त नयाँ उम्मेदवारलाई मैदानमा खटाउनु भएको छ, पठाउनु भएको छ। र तपाईँको उहाँले फेरि रोहनजी, म यहाँलाई अर्को पनि एउटा तर्क प्रस्तुत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो बिहान, दिउँसो चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्रीबाट 5 वर्षको लागि साधारण सदस्यबाट पनि उहाँलाई निष्कासन गरिएको थियो, बेलुका सभापति भएर आउनुभयो।
दिउँसो निष्कर्षमा सदस्य
त्यो बिहान महामन्त्री भएको, दिउँसो निष्कासन भएको र बेलुका सभापति भएको सभापतिले पनि आग्रह राख्न सक्थ्यो, पूर्वाग्रह राख्न सक्थ्यो, म माथि कारवाही गर्नेहरूलाई म टिकट दिन्न भन्न सक्थ्यो। तर के गर्यो त्यो पार्टी सभापतिले? विमलेन्द्र निधिदेखि तपाईँको चाहिँ डाक्टर प्रकाश शरण महत हुँदै तपाईँको चाहिँ आफ्नै समूहमा रहेर आफूलाई साथ नदिएको, आफूले साथ प्राप्त नगरेको डाक्टर शेखर कोइरालासम्मलाई पनि तपाईँहरू जनताको बिचमा गएर अनुमोदित भएर आउनुहोस्, हामी एउटै संसदीय दलमा हुनेछौँ, हामी एउटै सरकारमा हुनेछौँ, एउटै पार्टीमा हुनेछौँ भनेर उहाँहरूले त्यसरी पठाउनु भयो।
शेखर कोइराला
त्यो मात्रै होइन रोहनजी, त्यो मात्रै होइन, म यहाँ अर्को पनि म प्रस्तुत गर्छु। खास गरी नेपाली कङ्ग्रेसको जनआधार भनेको त मधेस हो नि त, होइन? त्यो मधेसमा तपाईँको चाहिँ मधेसवादी राजनीतिक दलको नेतृत्व गरिराखेको र पछिल्लो समय नेपाल सद्भावना पार्टीको नेतृत्व गरिराखेको अनिल कुमार झा जस्ता मान्छेलाई पनि आउनुहोस् नेपाली कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसबाट चुनाव लड्नुहोस् भनेर उहाँले नेपाली कङ्ग्रेसबाट टिकट दिएर चुनाव लडाउनु भयो। जो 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 भोलि चुनाव जितेर आउँदै गर्दा तपाईँको चाहिँ मधेसको प्रतिनिधित्व गर्दै गर्दा, किनभने त्यो पार्टीको खास गरी हामीले जुन पार्टीको अहिले संवाद गरिरहेको छौँ त्यो पार्टीको नेता त अहिले मधेसमा चुनाव लड्न जानुभएको छ। किन जानुभयो भने तपाईँको यो देश, म पूर्वी नेपालको सोलुमा जन्मिएँ, मेरो राजनीतिक हुर्काई सुविधा सम्पन्न काठमाडौँमा भयो, मलाई काठमाडौँले राजनीतिक रूपमा मलाई स्थापित गरायो र खास गरी काठमाडौँ 4ले स्थापित गरायो, तर म सिङ्गो देश जोड्न चाहन्छु भनेर उहाँ त अहिले मधेसबाट पार्लियामेन्टमा प्रतिनिधित्व गरेर भावी प्रधानमन्त्रीको रूपमा त्यो पार्टीले तपाईँको चाहिँ त्यो निर्णय पनि बहुमतले होइन, एक मतले निर्णय गरेर अहिले मधेसमा हुनुहुन्छ र सिङ्गो देश जोड्न जानुभएको छ। त्यसले गर्दा तपाईँको चाहिँ हामीले नेपाली कङ्ग्रेसलाई केन्द्र भागमा राखेर संवाद गर्दै गर्दा तपाईँको चाहिँ भयानक अनुकूल समय छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले अब नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापामाथि एउटा प्रश्न चाहिँ उठ्छ। एउटा प्रश्न के उठ्छ भने 4 गते निर्वाचन आयोगले मान्यता दियो, 5 गते टिकट दिएर पठाउनु पर्यो 165 निर्वाचन क्षेत्रमा, 6 गते उम्मेदवारी दर्ता गर्नु पर्यो भन्दा उहाँसँग 3 दिनभन्दा टाइम थिएन। तर नेपाली कङ्ग्रेसले हिजोको मितिमा प्राप्त गरेको 27 लाख मत र 89 सिटभन्दा तल आयो भने चाहिँ उहाँमाथि तपाईँको उहाँले समय पाउनु भएन भनेर मतदाताले बुझ्दैनन्, त्यो पार्टीका कार्यकर्ताले बुझ्दैनन् र सिङ्गो देशले बुझ्दैन।
बुझ्दैन बुझ्दैन।
त्यो भावनाले उहाँलाई चुनौती छ, त्यो चुनौती म सामना गर्न तयार छु भनेर उहाँ चुनावी मैदानमा हुनुहुन्छ, त्यो देखिन्छ।
यस्तो क्षेत्र नम्बर 4 को कुराहरूमा म त्यसमै जोड्न खोजिरहेको थिएँ। अहिले क्षेत्र नम्बर 4 को कुरा गरौँ होइन, अहिलेको अवस्था चुनावी मैदानमा क्षेत्र नम्बर 4 को अवस्था कस्तो पाउनु भएको छ तपाईँले? सो हामी फेरि एउटै क्षेत्रमा, तपाईँ पनि त्यही क्षेत्रमा हुनुहुन्छ, म पनि त्यही क्षेत्रमा, क्षेत्र नम्बर 4मै पर्छौँ हामी काठमाडौँ होइन। देश चुनावमा लागिरहेछ, चुनावको लहर लागिरहेछ अहिले होइन, कस्तो छ क्षेत्र नम्बर 4 को अवस्था?
रोहनजी, मैले भन्नै पर्ने हुन्छ, नेपाली कङ्ग्रेसका सचिन तिमल्सिना, नेकपा एमालेका डाक्टर राजन भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, अनि त्यसै गरी हर्क साङपाङले नेतृत्व गर्नुभएको दल, कुलमान घिसिङले नेतृत्व गर्नुभएको दल, राष्ट्रिय प्रजातन्त्र पार्टी जो अधिवक्ता पनि हुनुहुन्छ, उहाँहरू सबै झन्डै झन्डै 2 दर्जनभन्दा बढी, मेरो विचारमा 2 दर्जनभन्दा बढी तपाईँको नेताहरू चुनावी मैदानमा हुनुहुन्छ।
राजन भट्टराई, सुरेन्द्र भण्डारी,
मेरो चुनाव लड्नुहुने सम्पूर्ण नेताहरूका प्रति सानो दल, ठुलो दल, यो दल, त्यो दल, पहाडिया दल, मधेस दल, तपाईँको चाहिँ जनजाति दल, यस्तो मेरो केही पनि छैन। तपाईँको सम्पूर्ण उम्मेदवारका प्रति मेरो असाध्यै उच्च ठुलो सम्मान छ। उहाँहरू स्वस्थ प्रतिस्पर्धा गरिरहनु भएको छ र उहाँहरूले आफ्नो नीति, विचार र सिद्धान्त के हो भन्ने बारे र भोलि हाम्रो पार्टीले सरकार बनाउँदै गर्दा तपाईँको चाहिँ हाम्रो पार्टीले जनताका बिचमा गरेका प्रतिबद्धतालाई कसरी पुरा गर्छ भन्ने बारेमा उहाँहरू जनताको बिचमा जानुभएको छ। उहाँहरू सबैका प्रति मेरो उच्च सम्मान छ। तर मैले सरसर्ती हेर्दा चाहिँ तपाईँको मतदाताले पनि हेर्ने भनेको चाहिँ के हो भने भोलि सरकार कसको बन्ने सम्भावना छ, भोलि यो मुलुकको प्रधानमन्त्री को हुने सम्भावना छ, अनि त्यो प्रधानमन्त्री बनेको दल र प्रधानमन्त्री चाहिँ एउटा राजनीतिक दलको, अनि आफूले निर्वाचन क्षेत्रबाट पठाउँदै गरेको उम्मेदवार चाहिँ अर्को राजनीतिक दलको हुँदा तपाईँको चाहिँ क्षेत्र नम्बर 4 को विकासका सन्दर्भमा के हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँको क्षेत्र नम्बर 4 स्वयं आफैले पनि यो अनुभूति गरिसकेको छ। किनभने पार्लियामेन्टमा नेपाली कङ्ग्रेसका तत्कालीन महामन्त्री आजका सभापति गगन कुमार थापाले पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। तर तपाईँको यो यता बुढानीलकण्ठपट्टि साइडको प्रदेश र बुढानीलकण्ठ नगरपालिका त नेपाली कङ्ग्रेस बाहेकको चाहिँ इतर राजनीतिक दलले जितेको थियो। त्यसले गर्दा तपाईँको चाहिँ माथिबाट योजना पठाउने कुरो र तलबाट योजना कार्यान्वयन गर्ने कुरामा पनि तपाईँको कहिलेकाहीँ विवाद आउने, माथिबाट योजना एउटा पार्टीले पठाउँदै गर्दा एउटा पार्टीको सरकार हुँदै गर्दा तल तपाईँको चाहिँ हाम्रो पार्टीको सरकारले पठाएको योजना तपाईँको चाहिँ उद्घाटन वा शिलान्यास चाहिँ किन अर्को पार्टीलाई गराउने अथवा हाम्रै पार्टीले गरेपछि हाम्रै पार्टीले त्यसको उद्घाटन शिलान्यास गर्नुपर्छ भन्ने यो खालको संस्कारबाट हामी माथि उठ्न सकेका छैनौँ। त्यसले गर्दा मलाई लाग्छ तपाईँको चाहिँ आजका मितिमा मैले एउटा हामी अहिले झन्डै 22-25 दिन अगाडि निर्वाचन सम्पन्न हुनुभन्दा 22-23 दिन अगाडि अहिले हामी संवाद गरिरहेका छौँ। यो 22-23 दिन अगाडिको संवादलाई आधार मानेर मैले भन्नुपर्दा चाहिँ भोलिको सरकार नेपाली कङ्ग्रेसको सरकार बन्नेवाला छ, नेपाली कङ्ग्रेसको सरकार बन्ने देखिन्छ। त्यो पार्टीले भावी प्रधानमन्त्रीको रूपमा स्वभावैले त्यो पार्टीका सभापति गगन कुमार थापालाई अगाडि सारेको छ। त्यसले गर्दा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले गगन कुमार थापालाई अगाडि सार्दै गर्दा, त्यो पार्टीको सभापतिलाई अगाडि सार्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको गगन कुमार थापाले आफ्नो उत्तराधिकारीको रूपमा प्रस्तुत गर्नुभएको सचिन कुमार तिमल्सिना बाहेक विकल्प रोज्दै गर्दा चाहिँ तपाईँको अलिकति विकास खण्डित हुने, विकास अवरुद्ध हुने खालको स्थिति देखिन्छ। किनभने माथिबाट पठायो भने पनि तल कार्यान्वयन गर्ने कुरामा पनि त तपाईँको स्थानीय तह अर्को पार्टीले जित्दै गर्दा या पार्लियामेन्ट अर्को पार्टीले जित्दै गर्दा समस्या होला। एउटा त त्यो होइन, मलाई त्यो लाग्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो क्षेत्र नम्बर 4 मा स्वभावैले तपाईँको चाहिँ मजबुतीका हिसाबले मजबुत राजनीतिक दल वा मजबुत व्यक्ति को भनेर भन्दै गर्दा तपाईँको आजका मितिमा मैले सचिन कुमार तिमल्सिनालाई मैले देख्छु। यसको मतलब यो होइन त्यसो भए प्रतिस्पर्धा रहित हो त भन्ने प्रश्न पनि यहाँको हुनसक्छ रोहनजी, होइन? त्यो होइन। प्रतिस्पर्धा स्वभावैले नेकपा एमालेका राजन भट्टराई पनि हुनुहुन्छ, पुकार बम पनि हुनुहुन्छ। मलाई लाग्छ पुकार बमलाई म व्यक्तिगत रूपमा त म चिन्दिनँ, तर काठमाडौँ 1, काठमाडौँ 8 दुईवटा निर्वाचन क्षेत्रमा चुनाव लड्दै लड्दै काठमाडौँ 4 आइपुग्नुभयो भन्ने मैले सुनेको छु। डाक्टर राजन भट्टराई अब यो पटक लड्दै गर्दा उहाँ तेस्रो पटक हो। अब डाक्टर राजन भट्टराईको बारेमा मैले अलिकति भन्नुपर्दा चाहिँ मैले आलोचना वा टिप्पणी गर्न खोजेको होइन, अलिकति भन्नुपर्दा चाहिँ तपाईँको उहाँ टेबल वर्कका निम्ति अथवा यो कूटनीतिक हिसाबले पनि उहाँ एम्बेसडर हुनका निम्ति अथवा परराष्ट्र सल्लाहकार हुनका निम्ति भूगोलको राजनीति भन्दा त्यो राजनीति नै उहाँका लागि अलि सुइटेबल हो कि त्यो देखिन्छ। किनभने तपाईँको काठमाडौँ 4 को राजनीति नै गर्ने मान्छे त यहाँ काठमाडौँ 4 मा फ्रिक्वेन्टली जनताको बिचमा देखिनु पर्थ्यो। तपाईँको तुलनात्मक रूपमा म यहीँ बस्ने हिसाबले पनि म अलिक कम देख्छु र तपाईँको यहाँको भूगोल, यहाँको डेभलपमेन्टको बारेमा पनि तुलनात्मक रूपमा तपाईँको चाहिँ अलिकति कम ज्ञान जस्तो मलाई लाग्छ होइन। उहाँको बारेमा मेरो टिप्पणी छैन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारका बारेमा त मैले भनिहालेँ, तपाईँको उहाँ यो काठमाडौँ 4 मा आइपुग्नु भएको छ। त्योभन्दा अगाडि 1 र 8 उहाँले लड्नु भएको थियो। उहाँहरूको पार्टीको तपाईँको चाहिँ मेनिफेस्टो, प्रतिबद्धता पत्र, त्यसपछि सरकार निर्माण गर्दै गर्दा के गर्ने, काठमाडौँ 4 का सन्दर्भमा के गर्ने भनेर त्यो घोषणापत्रहरू उहाँहरूले सार्वजनिक गर्नुभएको र मैले पढ्न पनि पाएको छैन। आगामी दिनमा उहाँहरूको पढ्न पाइयो भने त्यसपछि त्यो बारेमा पनि संवाद गरौँला। तर अहिले अनुकूल भनेको चाहिँ सिङ्गो मुलुकको नेतृत्व नै नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले मुलुकको नेतृत्व गर्ने अवस्था देखिएकोले स्वभावैले त्यसको बेनिफिट र गगन कुमार थापाको एउटा उत्तराधिकारीको रूपमा पनि सचिन तिमल्सिना आउँदै गर्दा तुलनात्मक रूपमा मैले सचिन तिमल्सिनाको हकमा चाहिँ मैले तुलनात्मक रूपमा सहज देखेको छु।
सो तपाईँले सचिन तिमल्सिना भनिहाल्नुभयो, क्षेत्र नम्बर 4 मा कङ्ग्रेसले चाहिँ सचिन तिमल्सिना नै मात्रै, उहाँलाई मात्रै किन देखियो वा अन्य अरू यहाँबाट अरू कोही नदेखिया हो वा उहाँको नजरमा पर्न नसकेको हो वा भने अरू कोहीमा क्षमता नदेखिएको हो, किन सचिन नै चाहियो क्षेत्र नम्बर 4लाई?
अब एकदमै रोहनजी, असाध्यै राम्रो प्रश्न हो। तपाईँको क्षेत्र नम्बर 4 मा सचिन तिमल्सिना भन्दा उमेरले पाएको नेताहरू पनि हुनुहुन्थ्यो र हुनुहुन्छ पनि।
हुनुहुन्छ।
अनि तपाईँको सचिन तिमल्सिना तुलनात्मक रूपमा उमेरका हिसाबले 33 वर्ष मात्रै, 33 वर्षभन्दा अझै लामो समय राजनीति गरेको नेतृत्व पनि क्षेत्र नम्बर 4 मा हुनुहुन्थ्यो, हुनुहुन्छ, सबै हुनुहुन्छ। तर यो आफू पार्टीभित्रको आन्तरिक निर्वाचन भएको भए तपाईँको जसलाई अगाडि सारे पनि केही फरक पर्दैन थियो। जित्दा पनि काङ्ग्रेसै जित्ने हो र काङ्ग्रेस काङ्ग्रेस बीच पार्टीभित्रको आन्तरिक चुनावमा हार्दा पनि तपाईँको चाहिँ केही फरक पर्दैन। तर अपोजिसनसँगको लडाइँमा चाहिँ तपाईँको अपोजिसनसँग लडाइँ लड्दै गर्दा चाहिँ तपाईँको एक्स्ट्रा क्वालिफिकेसन के छ, एक्स्ट्रा क्वालिटी के छ, उसको एक्स्ट्रा दृष्टिकोण के छ भनेर हेर्नुपर्ने हुन्छ। मैले यो भनिरहेको छैन कि यहाँ भएका स्थानीय तहमा लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको, सङ्गठनको काममा लाग्नुभएको नेता कार्यकर्ताको क्वालिटी छैन, मैले त्यो भनिराख्न खोजेको छैन। तपाईँको मेरो भनाइलाई त्यसरी त्यो भाष्य निर्माण पनि गर्न सकिन्छ, मैले त्यो भनिराखेको छैन। तर प्रधानमन्त्री बन्दै गर्दा यो देशलाई कति वर्षमा म कहाँ पुर्याउँछु भनेर प्रोजेक्ट गभर्मेन्ट भन्ने जुन एउटा प्रोजेक्ट निर्माण गरेर काङ्ग्रेसका सभापति गगन थापाले महामन्त्री हुँदैदेखि लामो समयदेखि जुन काम गरिराख्नु भएको छ, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, उद्योग, कल कारखाना, आर्थिक मुलुकको आर्थिक उन्नति, यो यावत सन्दर्भमा कसरी भोलि ठ्याक्कै प्रधानमन्त्री भएको डे वानबाट आफ्ना कामहरू, आफ्ना गतिविधिलाई कसरी अगाडि बढाउनुपर्छ भनेर उहाँले काम गरिराख्नु भएको हो। र सचिन तिमल्सिना चाहिँ त्यही सचिवालयमै बसेर, त्यही टिममै बसेर उहाँले काम गर्नुभएको हिसाबले पनि तपाईँको चाहिँ भोलि मेरो बन्ने सरकारमा पार्लियामेन्टमा कानुन बनाउने सन्दर्भदेखि सरकारमै प्रतिनिधित्व गरेर सरकारका काम कारबाहीलाई अगाडि लैजानका निम्ति चाहिँ तपाईँको सचिन तिमल्सिना उपयुक्त पार्टी सभापति गगन कुमार थापाले देख्नुभयो होला। यसको मतलब यो होइन कि अरू नेता कार्यकर्ता उपयुक्त नहुने, त्यो पनि होइन। त्यसले गर्दा अरू नेता कार्यकर्तालाई आवश्यकताको सिद्धान्त अनुसार, किनभने 3 पटकसम्म पार्लियामेन्टमा काठमाडौँ 4ले पुर्याउँदै गर्दा प्रत्येक नेता कार्यकर्ता मात्रै होइन, गगनजीले प्रत्येक मतदातालाई पनि प्रत्यक्ष रूपमा उहाँले चिन्नुहुन्छ। आफूलाई मत हाल्ने मात्रै होइन, तपाईँको चाहिँ अपोजिसनलाई मत हाल्ने मतदातालाई पनि उहाँले प्रत्यक्ष रूपमा उहाँले चिन्नुहुन्छ। त्यसले गर्दा उहाँले तपाईँको चाहिँ कुन कुन आफ्नो पार्टीका कुन कुन नेता कार्यकर्तालाई स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन वा जिल्ला विकास जिल्ला समन्वय समितिको निर्वाचन वा पार्टीको सेन्ट्रल लेभल वा सरकारी नियुक्ति वा कुन तहमा कसलाई कहाँ लैजानुपर्छ भन्ने कुरा उहाँले एकदमै माइक्रो लेभलमा अध्ययन गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले प्रारम्भमा पनि भने पाउँदा एकजनाले पाउने हो टिकट, त्यो भावनाले तपाईँको चाहिँ अहिले अपोजिसनसँगको लडाइँमा तपाईँको चाहिँ यो त राजनीतिक लडाइँ हो होइन, त्यो भावनाले यो अपोजिसनसँगको राजनीतिक लडाइँमा चाहिँ आजका मितिमा भोलि यो क्षेत्रका क्षेत्र नम्बर 4 का नेता कार्यकर्ताले भूमिका पाउने छँदैछ। आजका मितिमा चाहिँ सचिन तिमल्सिना एकजना उपयुक्त प्रतिनिधिमूलक पात्र हो भन्ने कुरा चाहिँ पार्टी सभापतिले लागेर पार्टीबाट उहाँले प्रतिनिधित्व गराउनु भयो होला भन्ने कुरा चाहिँ मेरो विश्वास चाहिँ त्यही हो।
जस्तो तपाईँले बारम्बार गगन थापाको नाम लिँदै गर्दा, पार्टी सभापतिको नाम लिँदै गर्दा उहाँ क्षेत्र नम्बर 4 मा 3 चोटिसम्म निर्वाचन जित्नुभएको, फेरि समानुपातिक सम्भवतः मलाई लागेको 4 चोटि हुनुभयो, यो क्षेत्रलाई प्रतिनिधित्व गर्थे। आज यो क्षेत्र नम्बर 4 का आम मानिस, आम जनताहरू चाहिँ उहाँसँग अलिकति रुष्ट भएका हुन् कि जस्तो पनि आम बाहिर सुनिन्छ। क्षेत्र 3 चोटिसम्म चुनाव जितेर जाँदै गर्दा उहाँले आफ्नो क्षेत्रलाई समय दिनु भएन, यहाँ यस्तो यस्तो गुनासाहरू पनि धेरै सुनिन्छ, के यो सत्य हो? कस्तो छ?
एकदमै एकदम सान्दर्भिक प्रश्न हो होइन, एकदमै राम्रो प्रश्न पनि हो। तपाईँको यो प्रश्नको काठमाडौँ क्षेत्र नम्बर 4 को चुनाव प्रचार अभियान अन्तर्गत प्रचार समिति घोषणा सभामा पार्टी सभापति गगन कुमार थापाले यसको जवाफ दिइ पनि सक्नुभएको छ र उहाँकै शब्दलाई मैले सापट्टि लिएर भन्नुपर्दा चाहिँ तपाईँको एउटा राष्ट्रिय राजनीति गरिराखेको व्यक्ति, एउटा सिङ्गो देशलाई म हिमाल पहाड मधेस सबैलाई म जोड्छु र तपाईँको चाहिँ सिँगै देशको नेतृत्व लिएर तपाईँको चाहिँ निश्चित एउटा टाइम फ्रेम तय गरेर निश्चित अवधिभित्र म यो देशलाई यो तहमा पुर्याउँछु र म राजनीतिबाट विश्राम लिन्छु भनेर भन्दै गरेको व्यक्तिले स्वभावैले तपाईँको चाहिँ प्रत्येक टोल, प्रत्येक वडा, प्रत्येक मतदाता प्रत्येकसँग तपाईँको चाहिँ भावनात्मक रूपमा जोडिए पनि भौतिक रूपमा टेलिफोनका माध्यमबाट वा अन्य कुनै हिसाबले निरन्तर जोडिराख्ने कुरो तपाईँको मुस्किल हुन्छ। किनभने उहाँ एउटा नगरको मेयर वा एउटा वडाको वडा अध्यक्षले त आफ्नो वडा वा आफ्नो नगरपालिकाभित्र पूर्ण रूपमा समय दिन सक्दैन भने उहाँले तपाईँको चाहिँ समय भएन भन्ने तपाईँको चाहिँ त्यो समय प्राप्त गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा हुने स्वाभाविक हो।
स्वाभाविक हो।
तर तपाईँको चाहिँ मैले यो सुनेको छैन, तपाईँको चाहिँ उहाँले हाम्रो फोन उठाउनु भएन, उहाँले हामीलाई समय दिनु भएन, हामीले भेट्न चाहँदा भेट्न पाइएन। मैले त्यो भनेको पनि मतदाता वा कुनै नेता कार्यकर्ताले भनेको पनि सुनेको छैन एउटा कुरा। अर्को कुरो तुलनात्मक रूपमा काठमाडौँ क्षेत्र नम्बर 4 मा विकासका दृष्टिले तपाईँको चाहिँ यो कपन खहरेदेखि यहाँको बाटोघाटोदेखि यहाँका पार्कहरूदेखि यहाँको मन्दिर संरक्षणदेखि यो मैले 4 नम्बर क्षेत्रभरिको कुरा गरिरहेको छु, चाहे कमल पोखरीको कुरा, चाहे तपाईँको चाहिँ यो फुटपाथ निर्माणको कुरा, धेरै विषयवस्तुमा तपाईँको चाहिँ प्रदेश सरकारदेखि सङ्घीय सरकारमा सम्म तपाईँको यो योजना पेश गर्ने, योजना प्राप्त गर्ने अनि स्थानीय तहबाट कार्यान्वयन गराउने यो कुरामा एकदम घनीभूत रूपमा उहाँ लाग्नुभएको मैले यहाँ बसेर प्रत्यक्ष अनुभव गरेको मैले त्यो देखिरहेको छु। त्यसले गर्दा तपाईँको एउटा अपोजिसनले भन्ने कुरो अथवा त्यो न्यारेटिभ निर्माण गर्ने कुरो एउटा पाटो रह्यो, तर तपाईँको चाहिँ यहाँको काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाताले यति मजासँग बुझेको छ कि तपाईँको उहाँ कति व्यस्त हुनुहुन्छ। किनभने तपाईँको चाहिँ देशभरिका पत्रकार उहाँलाई नै सिधै सम्पर्क गर्न चाहन्छन्, कर्मचारी सिधै सम्पर्क गर्न चाहन्छन्, सुरक्षा निकायका अधिकृतहरू सिधै सम्पर्क गर्न चाहन्छन्, अपोजिसनका विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता पनि उहाँसँग डाइरेक्ट ठोकिएर कुरा गर्न चाहन्छन्। भन्दाखेरि हरेक मान्छेको आजका मितिको आशाको केन्द्र हो, आजका मितिको यो देश निर्माण गर्ने एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा जब उहाँलाई लिँदै गर्दा तपाईँको प्रत्येक मान्छे सिधै उहाँसँग ठोक्यौँ, उहाँसँगै संवाद गरौँ, उहाँलाई नै भेटौँ, उहाँसँग कुरा गरौँ भन्ने चाहना राख्नु एकदमै स्वाभाविक कुरा हो र त्यो चाहनालाई अधिकतम उहाँले प्रयत्न पनि गर्नुभएको देखिन्छ, हामीले बाहिरबाट हेर्दा त्यो देखिन्छ। तथापि तपाईँको चाहिँ 100% त अब यति हुँदै गर्दा तपाईँको परिवारको पनि हामीले चाहिँ टाइम यो देशभरिलाई उहाँले टाइम दिँदै गर्दा हामीलाई चाहिँ दिनु भएन भन्ने गुनासो त परिवारको पनि होला, उहाँको आफ्नो पनि परिवार छ, परिवारको पनि होला। त्यसले गर्दा तपाईँको चाहिँ यो एउटा न्यारेटिभ निर्माण गर्ने एउटा कुरा हो, तर उहाँले त्यसरी आलोचना हुने ठाउँ छोड्नु भएको छ अथवा क्षेत्र नम्बर 4 मा त्यो आलोचना हुने ठाउँ भएपछि उहाँ सर्लाही जानुभयो होला, मलाई चाहिँ त्यस्तो लाग्दैन।
म अलिकति यो कङ्ग्रेसको कुराभन्दा अलिकति बाहिर रहेर केही कुराहरू गर्न खोज्छु। पछिल्लो समय युवाहरूमा, हामी जस्ता युथहरूमा राजनीति भन्ने बित्तिकै राजनीतिप्रति वितृष्णा किन आइरहेछ जस्तो लाग्छ तपाईँलाई? जस्तो यो भदौ 23-24 को आन्दोलन पनि लगभग त्यस्तै त्यहीँसँग अलिकति एट्याच हुन्छ होइन। राजनीति भने राजनीतिक दल भन्ने बित्तिकै त्यो घृणा आइसक्यो क्या आम युवाहरूलाई, विशेष गरी नयाँ नयाँ जेनेरेसनहरूलाई चाहिँ यो किन भएको होला, कसो कारणले गर्दा यस्तो भयो होला जस्तो लाग्छ?
एकदमै रोहनजी, एकदम सान्दर्भिक प्रश्न हो तपाईँको। हाम्रो राजनीतिक नेतृत्व यो जेनजी विद्रोहभन्दा अगाडि भाद्र 23 गतेसम्मको हाम्रो राजनीतिक नेतृत्व अथवा हाम्रा सरकारका नेतृत्वदायी भूमिकामा रहेका नेताहरू उहाँहरू कस्तो हुनुभयो भन्नुहोला भने तपाईँको चाहिँ परम्परागत यथास्थितिवादी होइन। विश्व तपाईँको कति धेरै सूचना प्रविधिका हिसाबले, डेभलपमेन्टका हिसाबले विश्व कति धेरै अगाडि बढिसक्यो, तर हाम्रो नेतृत्वले तपाईँको चाहिँ बेलुका 8 बजे, 9 बजे वा 10 बजे विश्वमा अथवा नेपालभित्रै पनि भयानक ठुलो कुनै घटना घट्यो भने भोलिपल्ट पत्रिका पढेर मात्रै थाहा पाउने खालको स्थिति भयो हाम्रो नेतृत्व। हाम्रो नेतृत्व त्यति परम्परावादी, तपाईँको त्यति त्यो एउटा त्यो समय धेरै अगाडि बढिसक्यो तर नेतृत्व त्यति पछाडि छ। भोलिपल्ट त्यो पनि पत्रिका पसलमा गएर पत्रिका लिएपछि अनि ए ल यस्तो पो भएछ, हिजो बेलुका यस्तो पो भएछ भन्ने खालको नेतृत्व। अब हाम्रो यो सूचनाको युग, यो सूचनाको युगले हामीलाई तपाईँको चाहिँ मिनेट मिनेटमा अहिले तपाईँहरूमा यो संवाद गर्दै गर्दा विश्वमा कतिवटा कति ठुल्ठुला कति धेरै घटनाहरू घटिसक्यो होला, कति धेरै अगाडि बढिसक्यो होला होइन। तपाईँको भनेपछि तपाईँको चाहिँ एउटा उहाँहरू कुनै पनि कुरामा अपडेट हुनुहुन्न होइन। हाम्रो अहिलेको जेनजी पुस्ता अथवा युथहरू होइन, नवजवानहरू, उहाँहरू के चाहनुहुन्छ भने तपाईँको चाहिँ आफू जसरी तपाईँको चाहिँ सूचना लगायत यावत विषयमा एकदमै अपडेट, तपाईँको कुन कुन मुलुकमा आज के भइरहेछ, को राष्ट्रपति छ, को प्रधानमन्त्री छ, कहाँ के घटना घटिरहेछ, तपाईँको चाहिँ आर्थिक वृद्धि दर कुन मुलुकको कुन तहमा छ, यो सारा विषयमा एकदमै हाम्रो पुस्ता भनेको नयाँ पुस्ता भनेको पारङ्गत छ, एकदमै त्यो पुस्तालाई ज्ञान छ। तर हाम्रो नेतृत्वको बारेमा तपाईँको चाहिँ मैले टेलिफोन नम्बर दिएँ भने पनि तपाईँको बाबु यो मोबाइल लिएर तपाईँ आफै सेभ गरिदिनु भनेर मोबाइल त मैतिर पो उहाँहरू दिनुहुन्छ भनेपछि त्यो पुस्ता छ एउटा। त्यो कारणले पनि राजनीतिप्रति अनि त्यो पुस्ता त्यस्तो पुरातनवादी, त्यस्तो परम्परावादी, यथास्थितिवादी पुस्ताले तपाईँको यस्तो पढे लेखेको चाहिँ यो लेभलको यति एकदमै इनर्जी भएको डाइनामिक पुस्तालाई तपाईँको चाहिँ त्यो लिड गर्नै सक्दैन, नेतृत्व दिनै सक्दैन। एउटा पाटो त्यो रह्यो। अर्को पाटो हिजोका हाम्रा सरकारहरूले, हाम्रा शासकहरूले, हाम्रा पार्टीका नेताहरूले के गरे भने तपाईँको चाहिँ पटक्कै सुशासन दिएनन्।
नेपालमा तपाईँको क्याबिनेटबाट निर्णय गरेर तपाईँको यति ठुल्ठुला करप्सनका घटनाहरू नीतिगत रूपमा चाहिँ निर्णय गरेर यति ठुल्ठुला करप्सनका घटना घटेकी तपाईँको चाहिँ तपाईँ यति हेर्न सक्नुहुन्छ, तपाईँ ओम्नी हेर्न सक्नुहुन्छ, तपाईँ नारायणहिटी दरबारको हेर्न सक्नुहुन्छ, तपाईँ नेपाल ट्रस्टको जग्गाको हेर्न सक्नुहुन्छ, तपाईँ वाइट बडीको हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यति धेरै दर्जनौँ तपाईँको प्रजातन्त्र प्राप्ति यताका त तपाईँको धमिजा काण्ड, लाउडा काण्ड लगायतका, सुडान प्रकरण लगायतका यति धेरै तपाईँको 2 दर्जन त नाम चलेका जो करोडको स्केलमा होइन रोहनजी, अरबको स्केलमा करप्सन भएका, अनियमितता भएका घटनाको नाम लिन सकिन्छ। अब त्यो अध्ययन गर्दै जाँदा तपाईँको एउटा मूल जरो जान्छ शेरबहादुर देउवा निवासतिर, अर्को मूल जरो जान्छ केपी ओली निवासतिर, अनि अर्को अध्ययनको मूल जरो जान्छ पुष्पकमल दाहाल प्रचण्डतिर। भनेपछि उहाँहरू कोही पनि यति ठुल्ठुला तपाईँको करप्सनको केसमा उहाँहरू कोही अछुतो रहनु भएन। अब हाम्रो जेनजी पुस्ता, हाम्रो नौजवान, हाम्रो युवा पुस्ता के चाहन्छ भने सुशासन चाहन्छ, मुलुकमा एकदमै पारदर्शी चाहन्छ, होइन? तपाईँको कहीँ पनि तपाईँको चाहिँ पासपोर्ट बनाउनका निम्ति, नागरिकता बनाउनका निम्ति अनि आफूले पास गरेको योग्यताका सर्टिफिकेटहरू लिन जानका निम्ति पनि घन्टौँ लाइन लाग्नुपर्ने, अनि तपाईँको चाहिँ म खाजा खाएर आउँछु तपाईँहरू बसिराख्नुहोस् भनेर भनेको मान्छे 1.5 घन्टा, 2 घन्टा, 3 घन्टासम्म तपाईँको कहिले उता क्यान्टिनबाटै तपाईँको घर गएर अनि रित्तै फर्किनुपर्ने हो। यस्तो यो पुस्ताले यो रुचाउँदैन। त्यसले गर्दा तपाईँको नेपालको राजनीतिलाई हिजोका मितिसम्म भाद्र 23 सम्म जुन सोच, जुन संस्कार र जुन शैली अपनाउने नेतृत्वले सञ्चालन गरेको थियो त्यसलाई चिरफार गर्नका निम्ति पनि जेनजी विद्रोह भयो। हाम्रो नौजवान, हाम्रा ती परम्परागत राजनीतिक दलले सञ्चालन गरेका शासन प्रणाली, शासन सत्ताप्रति उनीहरू खुसी हुन सकेनन्। त्यसले गर्दा भयानक ठुलो विद्रोह भयो। त्यो विद्रोहपछि के भयो, मुलुक किन निर्वाचनमा गयो, यो बारेमा त हामीले कुनै संवादै गर्न परेन। तर त्यो विद्रोहपछि पनि तपाईँको रोहनजी मैले भन्नै पर्छ, यहाँलाई मैले यहाँ मार्फत मैले सार्वजनिक गर्नै पर्छ, त्यो विद्रोहपछि कुनै राजनीतिक दल साँच्चीकै रूपान्तरण भयो, साँच्चीकै पुस्तान्तरण भएर त्यो विद्रोहलाई कुनै पनि कुनै राजनीतिक दलले आत्मसात गर्यो भने त्यो फेरि नेपाली काङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ होइन अब यसरी हुन्न, तपाईँको चाहिँ जो तपाईँहरू लामो समयदेखि शासन सत्तामा हुनुहुन्थ्यो तपाईँहरू अब घरमै आराम गरेर बस्नुहोस्, जाडो महिनामा घरमै हिटर तापेर बस्नुहोस्, तपाईँहरूसँग भएको ज्ञान गुणका कुराहरू छ भने हामीलाई बाँड्नुहोस्, नभए तपाईँहरूको अब तपाईँहरूले गर्ने शासन सत्ता सबै चिज नेपाली जनताले हेरिसके, तपाईँहरूलाई अस्वीकार गरे, अस्वीकार मात्रै होइन तपाईँको चाहिँ तपाईँहरूमाथि भौतिक आक्रमण पनि गरे, त्यसले गर्दा अब तपाईँहरूबाट अब चल्दैन, अब हामी चलाउँछौँ भनेर नेपाली कङ्ग्रेस जस्तो 80 वर्षे पार्टी पनि तपाईँको चाहिँ माघ 1 गते नयाँ पार्टीको रूपमा जनताको बिचमा आयो, होइन? नेकपा एमाले भले नेकपा एमाले पनि महाधिवेशन गर्यो, तर पार्टीमा तपाईँको नेतृत्व एउटै नेतृत्वलाई निरन्तरता दियो, त्यहाँभित्र परिवर्तन गर्नुपर्छ भन्ने तपाईँको आवाज मलिनो स्वरमा आवाज आयो, आवाजै नआएको होइन। नेपाली कम्युनिस्ट पार्टीको हकमा त तपाईँको माओवादी केन्द्रले नाम परिवर्तन गर्यो, त्यो पार्टीले अहिलेसम्म महाधिवेशन पनि गरेको छैन। त्यसले गर्दा तपाईँको नौजवानहरू हिजोका नेतृत्वप्रति नौजवानहरू रिसाए, जेनजी पुस्ता रिसाए र अहिले तपाईँको चाहिँ परिवर्तनको आभास, जसले परिवर्तनको आवाज दिलाएको छ उनीहरूका प्रति तपाईँको चाहिँ एउटा ट्रस्ट गरेर तपाईँको चाहिँ यो देश एउटा यो देशले समुन्नतिको बाटो समाओस् भन्ने कुरा चाहिँ नौजवान त्यो पुस्तामा छ।
जस्तो अहिले पछिल्लो समय हामी देख्छौँ होइन, नयाँ दलप्रतिको यो ठिक भन्ने, पुरानो दल दिव्य ठिक, नयाँ दल मात्रै ठिक, नयाँ दल नै राम्रो भन्ने खालको भाष्य चाहिँ कसरी बन्यो? नयाँ दल भन्ने बित्तिकै एउटा स्थान ठिक हो भन्ने स्थान चाहिँ कसरी प्राप्त गर्यो त?
रोहनजी thank you. यो मलाई के लाग्छ भने तपाईँको चाहिँ यो जेनजी विद्रोहको समयमा जुन प्रकारको घटना घट्यो नि, त्यो घटना गर्दा परम्परागत राजनीतिक दलको नेतृत्व थियो सरकारमा, त्यसले गर्दा उनीहरू गलत गरे, उनीहरूले सुशासन पनि दिएनन्, शान्ति सुरक्षा कायम गर्ने नाममा चाहिँ तपाईँको स्कुले बालबालिकाहरूमाथि पनि निर्मम तरिकाको दमन भयो भन्ने खालको एउटा त्यो भाष्यले पनि पुरानो खराब नयाँ चाहिँ असल भन्ने खालको भाष्य निर्माण भयो, होइन? त अब त्यो एउटा फेज थियो। अब अहिले तपाईँको चाहिँ पुरानो खराब र नयाँ असल अथवा नयाँ खराब वा पुरानो असल त्योभन्दा पनि तपाईँको चाहिँ जस्तो नेपाली कङ्ग्रेसलाई लिने हो भने पार्टीको परम्परागत कति पुरानो भन्दै गर्दा 80 वर्ष पुरानो छ, अनि नेतृत्व चाहिँ कति वर्षको भन्दै गर्दा 50 वर्षभन्दा तल्लो हातमा नेतृत्व पनि आइसकेको छ नि त। त्यसले गर्दा तपाईँको चाहिँ नयाँ र पुरानोको पुरै सम्मिश्रण सहितको पार्टीको विरासत चाहिँ असाध्यै पुरानो छ, तर नेतृत्व चाहिँ भर्खरको नयाँ आएको छ। त्यसले गर्दा तपाईँको चाहिँ उसले यो मुलुकमा केही गर्न सक्छ भन्ने कुरा देखिन्छ। सँगै तपाईँको चाहिँ नयाँ र पुरानोको भाष्यका सन्दर्भमा चाहिँ के हो भने तपाईँको यो नयाँ हुँदा तपाईँको चाहिँ मान्छेमा नयाँ हुँदा नयाँ भिजन हुन्छ, नयाँ हुँदा नयाँ उत्साह हुन्छ, नयाँ उमङ्ग हुन्छ, नयाँ ढङ्गले गर्न सक्छ भन्ने खालको एउटा तपाईँको चाहिँ त्यो आशा हो, त्यो भरोसा पनि हो। तर हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ नयाँ भनिएका राजनीतिक दल, म दलका बारेमा विरोध वा कटाक्ष मैले गर्न खोजिरहेको छैन। नयाँ भनिएका राजनीतिक दलका नेता कार्यकर्ताका बारे पनि तपाईँको दर्जनौँ टिप्पणीहरू हामीले सुनिन्छ, जिल्लै पछिका उजुरीहरू हामीले हेर्न सक्छौँ, जिल्लै पछि केस भएका हामीले हेर्न सक्छौँ, असाध्यै धेरै टिप्पणीहरू हामीले हेर्न सक्छौँ होइन। भनेपछि तपाईँको चाहिँ व्यक्ति नयाँ र पुरानो, राजनीतिक दल नयाँ र पुरानो भन्दा पनि तपाईँको चाहिँ हामीले आम नेपाली जनताले, समग्र तपाईँको चाहिँ मतदाताले ठ्याक्कै हेर्न पर्ने विषय भनेको चाहिँ के हो भन्दाखेरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको शक्ति को हो, कुन राजनीतिक दल हो, अर्को त्यो राजनीतिक दलमा आजका मितिमा कुन उमेर समूहले नेतृत्व लिएको छ, अर्को तपाईँको चाहिँ त्यो राजनीतिक दल र त्यो उमेर समूहको व्यक्तिसँग तपाईँको यो देशलाई कम्तीमा 10, 15, 20 वर्षभित्रमा आर्थिक रूपमा समृद्ध राष्ट्र बनाउने गरी तपाईँको समुन्नतिको मार्गमा लैजाने खालको भिजन छ कि छैन होइन। या तपाईँको चाहिँ स्टन्ट गरेर तपाईँको कुनै न कुनै बहानामा मत कलेक्सन गरिहालौँ, मत लिइहालौँ, त्यसपछि भोलि जसरी चल्छ चल्छ, जसरी चलाउँला चलाउँला, त्यो मात्रै छ कि हो। यस्ता विषयमा चाहिँ तपाईँको गम्भीरतापूर्वक नेपाली जनताले मतदान गर्नु पूर्व हेर्न जरुरी छ। त्यो भावनाले तपाईँको चाहिँ यो तपाईँले जुन भन्नुभयो तपाईँको एउटा नयाँ भनेको चाहिँ असल, पुरानो भनेको चाहिँ खराब भन्ने खालको एउटा भाष्य किन निर्माण भयो अथवा किन त्यो छ भन्ने कुरा पनि यो विषयमा पनि नेपाली जनताले मतदान गर्नु पूर्व के साँच्चीकै नयाँ भनिएका जति सबै असल हुन् वा के साँच्चीकै पुरानो भनिएका जति सबै खराब हुन्, वा तपाईँको चाहिँ पुरानो भनिएकामा पनि नेतृत्व तपाईँको वैधानिक विद्रोह गरेर नयाँले नेतृत्व प्राप्त गरे कि गरेनन्, त्यो प्राप्त गर्दै गर्दा उनीहरूसँग भिजन छ कि छैन, यो बारेमा तपाईँको असाध्यै तपाईँको सूक्ष्म ढङ्गले आम मतदाताले यो विषयलाई पनि हेर्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले हामीले कुनै पार्टीलाई नभनिकन हेर्दाखेरि यो 5 वर्षमा आउनुपर्ने चुनाव 3 वर्षमा आउनुको दोष चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले? त्यो पुराना दलका नेतृत्वप्रति एउटा त छँदैछ होइन, जुन 5-5 वर्षमा आउनुपर्ने चुनाव चाहिँ अहिले 3 वर्षमा आइरहेको छ, यसले गर्दा राज्यको खर्च कति बढ्छ होइन। यो कुरा यसको दोष कसलाई दिन सकिन्छ हामीले?
यो त व्यक्तिगत रूपमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता जसको हातमा मैले यसअघि पनि भने प्रजातन्त्र प्राप्ति यता 46 सालदेखि 82 सालसम्म निरन्तर उहाँहरूको हातमा शासन रह्यो। त्यो पार्टीभित्र त पटक पटक तपाईँहरूबाट चलेन भनेर नेतृत्व लिने प्रयत्न पनि भयो, नभएको होइन होइन। जस्तो पार्टी सभापतिमा शेरबहादुर देउवासँग पार्टी सभापतिमा डाक्टर शेखर कोइराला लड्नुभयो, संसदीय दलमा शेरबहादुर देउवासँग गगन कुमार थापा लड्नुभयो, भलै नेकपा एमाले र माओवादी केन्द्रमा, तत्कालीन माओवादी केन्द्रमा भलै उहाँहरू निर्विरोध हुनुभयो होला, तर काङ्ग्रेसमा चाहिँ पटक पटक तपाईँहरूबाट चलेन, तपाईँहरूबाट चल्दैन भनेर तपाईँको चाहिँ त्यो विद्रोहको प्रयत्न पटक पटक भएको र त्यो विद्रोहले यसपटक सार्थकता प्राप्त गर्यो। त्यसले गर्दा व्यक्तिगत रूपमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता जसको हातमा यो 82 सालसम्म जसको हातमा नेतृत्व थियो, उहाँहरूले भिजनसहित मुलुकमा शासन सत्ता सञ्चालन गर्न सक्नु भएन। त्यो नसकेपछिको अहिलेको नौजवान, अहिलेको जेनजी पुस्ता पटक्कै तपाईँको चाहिँ उहाँहरूले दिनुभएको शासन पटक्कै तपाईँको चाहिँ त्यो पुस्ताले रुचाएको थिएन। नरुचाउँदै गर्दा उहाँहरूले तपाईँको चाहिँ जति भन्दा पनि, सामाजिक सञ्जालमा भन्दा, कलम चलाउँदा, आफ्ना आफ्ना भनाइहरू व्यक्त गर्दा, लेख्दा, कहीँ गर्दा पनि ती राजनीतिक दलहरूभित्र पनि दलभित्र उहाँ तपाईँहरूबाट चलेन है भनेर भन्दै गर्दा, हामीले तपाईँको चाहिँ यसरी संवाद गर्दै गर्दा, हामीले कलम चलाउँदै गर्दा, यावत गर्दा पनि उहाँहरू परिवर्तन नहुनु भएपछि जेनजी पुस्ता तपाईँको चाहिँ कलम कापी बोकेर शान्तिपूर्ण तरिकाले तपाईँको सडकमा उत्रियो र त्यो जेनजी पुस्ताले तपाईँको चाहिँ त्यो यो संसद विघटन गरेर नयाँ संसदका निम्ति जेनजी पुस्ताले नै तपाईँको चाहिँ बाध्य बनायो र यसको जस स्वभावले तपाईँको नौजवानमा जान्छ, जेनजी पुस्तामा जान्छ। त्यही भएर त म भन्दैछु तपाईँको चाहिँ त्यो जेनजी पुस्ताको भावनालाई पनि आत्मसात गरेर यति बेला चाहिँ फेरि पनि नेपाली कङ्ग्रेस रूपान्तरणसहित पुस्तान्तरण भएर जनताको बिचमा गयो।
अब अन्तिम अन्तिममा आइपुगेँ म। जस्तो अब यो चुनावपछि बन्ने पार्लियामेन्ट हाउस छ नि, कस्तो लाग्छ तपाईँ? हामीले सोचेको सामान्य रूपले सोचे जस्तो यो बन्छ जस्तो लाग्छ? अब आउने नयाँ संसद भवनभित्रको यो संरचना भनौँ न, पार्लियामेन्ट हाउसमा अब आउने प्रतिनिधिहरू हामीले सोचे अनुसारको सामान्य हुन्छ जस्तो लाग्छ तपाईँलाई?
रोहनजी, फेरि पनि यहाँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। तपाईँको चाहिँ हाम्रो राजनीतिक स्थिरता भएन। राजनीतिक स्थिरताको एजेन्डालाई लिएर पनि हाम्रो पुस्ता, हाम्रो जेनजी पुस्ता सडकमा गएको हो। हाम्रो राजनीतिक स्थिरता कहाँनिर भएन भन्दा तपाईँको चाहिँ हाम्रो निर्वाचन प्रणाली यस्तो भयो कि तपाईँको यही निर्वाचन प्रणालीलाई विद्यमान कायम राखेर एउटै राजनीतिक दलले तपाईँको चाहिँ 138 सिट ल्याएर सरकार बनाउन सक्ने कुरो तपाईँको तुलनात्मक रूपमा कम देखिन्छ होइन। तपाईँको तुलना हुन त नेपाली कङ्ग्रेसले अब की बार 100 पार भनेर नेपाली कङ्ग्रेसले आफ्नो स्लोगन त्यो बनाएको छ, तर यहाँले भनिहाल्नुभयो तपाईँको राजनीतिभन्दा अलिक पृथक ढङ्गले हामीले चाहिँ हाम्रो यो संवादलाई हामीले अगाडि बढाउँदै गर्दा चाहिँ तपाईँको के देखियो भने राजनीतिक स्थिरता देखिएन। राजनीतिक स्थिरता नदेखिएपछि तपाईँको चाहिँ यसको दोष कहाँनिर जान्छ भने संविधानमा दोष जान्छ। त्यसले गर्दा तपाईँको भोलि एउटै राजनीतिक दलले सरकार निर्माण गर्न सक्ने सम्भावना के रहला वा भोलिको संसद कस्तो रहला भन्दै गर्दा आजका मितिमा यति बेला ठ्याक्कै तपाईँहरू मैले संवाद गर्दै गर्दाको मैले स्थिति देखेको भनेको चाहिँ भोलि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने सम्भावना यही संविधान त म कम देख्छु। भले त्यसमा नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो होला, राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो दल होला, नेकपा एमाले तेस्रो होला, नेपाली कम्युनिस्ट पार्टी चौथो होला, यसरी तपाईँको दलहरूले यो ढङ्गले मत त ल्याउलान्, तर तपाईँको चाहिँ एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने सम्भावना कम देख्छु। त्यसले गर्दा कङ्ग्रेसका नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा जस्ता लिडरहरूले अरू कुनै राजनीतिक दल र कुनै नेता कार्यकर्ताप्रति कटाक्ष नगरिकन उहाँहरूले मत मागेको पनि कारण के हुन सक्छ भने भोलि संविधान संशोधन गर्नुपर्छ, यही संसदले संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधनको निम्ति 2/3 चाहिन्छ भन्दै गर्दा तपाईँको चाहिँ संविधान संशोधनमा पनि निर्वाचनका अन्तर्वस्तुमा संविधान संशोधन गर्नु पर्यो। त्यो संशोधित संविधानले 5 वर्षपछि निर्वाचन गराएर त्यो निर्वाचनबाट आउने सरकार भनेको चाहिँ बहुमत प्राप्त सरकार हुने गरी संविधान संशोधन गर्न जरुरी छ। त्यसले गर्दा तपाईँको चाहिँ त्यो पाटो जाला, त्यो भोलि सरकार निर्माण गर्ने, भोलि संसदले तपाईँको संविधान संशोधनको बाटोमा जाने, डेमोक्रेटिक र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको दलले त्यसको अगुवाई गर्ने त्यो पाटो रहला नै। तर यहाँले गर्नुभएको प्रश्नको ठ्याक्कै मूल जवाफमा म आउनु पर्दा चाहिँ मैले ठ्याक्कै देखेको चाहिँ हाम्रो यो विद्यमान संविधान संशोधन नभएसम्म यो संविधानले यही संविधानभित्र रहेर हुने निर्वाचनले चाहिँ तपाईँको एउटै राजनीतिक दलले 138 सिट ल्याउने र 5 वर्षसम्म स्थायी र स्थिर खालको चाहिँ सरकार दिन सक्ने सम्भावना चाहिँ तुलनात्मक रूपमा म कम देख्छु।
है। जस्तो यो भन्दै गर्दा अब अन्तिममै छु म। अब आउने सरकारलाई हुने चुनौती चाहिँ कस्तो होला? जस्तो हामीले फेसहरू आइछ नि त, नेपाली कङ्ग्रेसबाट गगन थापा भन्ने आएको छ, एमालेबाट स्वतः केपी ओली हुनुहुन्छ, राजसभाबाट बालेन भन्ने हुन्छ, उता हर्क साम्बाङ अब प्रधानमन्त्री भनेर घोषणा गरेर आइराख्दाखेरि अब बन्ने नयाँ सरकारलाई चाहिँ कस्तो चुनौती फेस गर्नुपर्छ जस्तो लाग्छ?
रोहनजी, मैले पोलिटिकली चाहिँ मैले चुनौती देखेको छैन। नेपाली कङ्ग्रेसलाई रासोपा, रासोपालाई एमाले, एमालेलाई नेपाली कम्युनिस्ट पार्टी, उसलाई राप्रपा, उसलाई कुन, मैले पोलिटिकली चाहिँ मैले चुनौती देखेको छैन। तर अब बन्ने त जेनजी विद्रोहपछि मुलुक जब निर्वाचनमा गयो, यो निर्वाचनपछि आउने सरकारका लागि हुने चुनौती भनेको चाहिँ सुशासनको चुनौती हो। त्यो कायम सुशासन कायम गराउनै पर्ने त्यो दायित्व त्यो त्यहाँबाट अब बन्ने सरकार भाग्न पाउँदैन। त्यसले गर्दा राजनीतिक स्थिरता हो, मुलुकको समुन्नति हो, समृद्धि हो। काम गर्दै तपाईँको चाहिँ एउटा जेनजी पुस्ताले तपाईँको काम गर्दै र कलेजमा पढ्दै गर्न पाउने खालको व्यवस्था उनीहरूको परिकल्पना त्यो हो, सुशासन हो। यी यावत विषयवस्तु कायम गर्नका निम्ति नेपालमै तपाईँको चाहिँ वैदेशिक लगानी भित्र आएर उद्योग कल कारखाना खोल्ने हो। उद्योग कल कारखानादेखि सिंहदरबारसम्ममा अब आगो नलाग्ने ग्यारेन्टी गर्ने हो आगामी सरकारले भनेको तपाईँको यो यावत विषयवस्तुमा काम गर्नुपर्ने छ। र आगामी सरकार एक वा एक भन्दा बढी, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूका बिचमा तपाईँको चाहिँ त्यसरी सरकार मिलेर सरकार बन्यो भने पनि त्यो सरकारले पार्लियामेन्ट विघटन गर्ने सुविधा पनि त्यो सरकारलाई हुन्न, त्यो छुट हुन्न। त्यसले गर्दा उसले बाध्यताले पनि 5 वर्षसम्म स्थायी र स्थिर सरकार पनि उसले दिन जरुरी छ। भले प्रधानमन्त्री परिवर्तन होला, मन्त्रीमण्डल परिवर्तन होला, सँगै तपाईँको चाहिँ उसले मैले यसअघि भने चाहिँ तपाईँको चाहिँ यो सुशासन मात्रै होइन, समुन्नति मात्रै होइन, यति धेरै विषयवस्तुहरू जेनजी विद्रोहको समयमा पनि उठेका यति धेरै विषयवस्तु छन्, त्यसलाई कार्यान्वयन गर्ने नै मूल चुनौती हो। र त्यो चुनौती पार लगाएर मात्रै अनि नेपालको राजनीतिलाई एउटा स्थिर बाटोमा अगाडि बढाएर अनि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ अहिले लरबराएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउने नै तपाईँको चाहिँ आगामी सरकारको चुनौती र दायित्व पनि त्यही हो भन्ने मलाई लाग्छ।
है। हामी पनि आशा छ अब बन्ने सरकारहरू चाहिँ यसरी यो 6 महिना 1 वर्षभन्दा माथि नटिक्ने देखेका छौँ नि त हामीले अहिलेसम्म। लामो समय सरकार चलेको एकदम कम मात्रामा देखेका छौँ हाम्रो पुस्ताले होइन। अनि हाम्रो पुस्तामा वितृष्णा पनि किन भनेदेखि नेता भनेको चिनेदेखि सबै एउटै नेतामा राज गरिरहेको छन् क्या, जहिले पनि कि मलाई थाहा भएदेखिको अहिलेसम्म त्यही फेरि फेरिमा घुमिरहेछन्। अबको बन्ने सरकारहरू त्यस्तो नहोस्, ती पात्रहरू अलिकति नआउन्, संसदमै नआउन्, सकेसम्म आए पनि उहाँहरू अभिभावकको रूपमा बसेर अरू नयाँ पुस्तालाई दिउन्, ताकि हामीलाई पनि देशमै बस्न मन लागोस् न भन्ने चाहिँ मलाई पनि लागिरहेछ। सम्भवतः त्यो हुन्छ कि भन्ने आशा पलाइरहेको छु, हेर्दैछौँ। यति नै गरेँ अहिले मैले। तपाईँले समय दिनुभयो, हामीसँग केही कुरा गर्न पाइयो, तपाईँको केही कुराहरू सुन्न पाइयो हामीले। आगामी दिनमा फेरि नयाँ कुराहरू लिएर फेरि तपाईँसँग म पुनः जोडिनेछु। यतिको लागि हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद रमणजी।
हस्, धन्यवाद।